नमस्कार, फेसबुक लाइभमा स्वागत छ। म प्रमोद न्यौपाने। निरन्तर पोखरा अपडेटको अर्को श्रृङ्खलामा जोडिएका छौँ। तपाईँहरू सबैलाई स्वागत छ। यति बेर आज ठिक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा लिएको आज ठिक 50 दिन भएको छ। आज ठिक 50 दिन भएको छ र उहाँ अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा हुनुहुन्छ। पूर्ववत जहाँ राखिएको थियो त्यही हुनुहुन्छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्नका लागि केही मिनेट अगाडि पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई कास्की प्रहरीको परिसरभित्र प्रवेश गर्नुभएको छ। रवि लामिछानेलाई हिरासतमा भेट्न आउने उच्च स्तरीय नेतामध्ये एक हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जो यति बेला रवि लामिछानेसँग कुराकानीको क्रममा, भेटघाटको क्रममा हिरासत कक्षमा जहाँ रवि लामिछानेलाई राखिएको छ त्यो हिरासत कक्षमा रहनु भएको छ। निरन्तर रवि लामिछानेलाई राज्यले प्रतिशोध साधिएको भनेर दावी गरिरहँदा, तर्क गरिरहँदा, तथ्यहरू राखिरहँदा र अस्ति चितवनबाट मध्यरात उठाएर यहाँ ल्याउँदा हिरासतमा रहेका रवि लामिछानेको न्यूनतम मानवाधिकार हनन भएको सन्दर्भहरू बाहिर आइरहँदा आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेट्नु भएको छ। त्यहाँ के विषयमा कुराकानी भयो, हामी डाक्टर भट्टराईको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। र यस बीचमा आज पनि उहाँ विरुद्धको अनुसन्धान जारी रहँदा भोलि उहाँको म्याद आज भोलि सकिनेछ कि पछिल्लो पटक दिएको म्याद भोलि सकिनेछ, 15 दिनको म्याद, र आइतबार उहाँलाई जिल्ला अदालत कास्कीमा प्रस्तुत गरिनेछ। त्यसपछि फेरि थुन्चेकको बहस हुनुभन्दा अगाडि म्याद थपको बहस हुनेछ आइतबार पनि। आइतबार म्याद थपको बहस भएपछि के गरिनेछ भन्ने इजलासको निर्णय अनुसार यसलाई अगाडि बढाउनेछ। सम्भवतःको अहिलेको अभ्यास र दाबी अनुसार फेरि आइतबार पनि रवि लामिछाने सहित अन्य 4 विरुद्ध म्याद थप हुने सम्भावना छ, किनकि यस बीचमा पर्सा जिल्ला अदालतले पनि रवि लामिछाने सहितको हकमा पक्राउ पुर्जी जारी गरेको छ। त्यहाँको सानो पाइला बचत सहकारीको बचत अपचलन सम्बन्धी कसुरमा अनुसन्धानका लागि रवि लामिछाने सहितलाई नियन्त्रणमा लिन प्रहरीले पर्सा प्रहरीले दाबी गरेको थियो। त्यो दाबीलाई जिल्ला अदालत पर्साले स्वीकृत गरेको छ र हिरासतमा लिन अथवा नियन्त्रणमा लिन पक्राउ गर्न पक्राउ पुर्जी जारी गरेको छ। त्यसैले सम्भवतः आइतबार कास्कीमा फेरि म्याद थपेर सोमबार अथवा मङ्गलबार उहाँलाई पर्सा पुर्याउने सम्भावना धेरै छ। यसबीचमा हिजो पनि हामीले विशेष जोड दिएर उठाइरहेका तथ्यलाई सञ्चार माध्यमले पनि अहिले जोडतोडका साथ उठाएका छन् कि अस्ति राति रवि लामिछानेको पक्षमा चितवनमा जे व्यवहार गरियो, न्यूनतम मानवीय व्यवहार पनि गरिएन। प्रहरीको उच्च पदस्थ अधिकृत नेतृत्वकै निर्देशनमा रातारात उठाएर आजको भेटमा पनि रवि लामिछानेले त्यही कुरालाई स्मरण गर्दै दोहोऱ्याउनु भएको छ कि प्रहरीले मलाई चितवनमा दुर्व्यवहार गरेकै हो कि मलाई सुतिसकेको मान्छेलाई रातारात उठाएर त्यही पनि मादक पदार्थ सेवन गरेका प्रहरी मलाई लिन आइपुगेका थिए भनेर उहाँले आज पनि त्यही वाक्यलाई स्मरण गर्नुभएको छ। र यी सबै घटनाक्रम भइरहँदाखेरि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटिरहनु भएको छ। अहिले यो विषय किन महत्त्वपूर्ण रह्यो भने एकातिर राज्यले प्रतिशोध साधेको हो होइन भन्ने बहस जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र विपक्षीमा रहेका दलहरूले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा व्यक्तिगत रूपमा एकजना मात्रैमा केन्द्रित हुँदा त्यो प्रतिवेदनमा धेरैलाई दोषी करार गरिएको छ, सिफारिस कारवाहीका लागि सिफारिस गरिएको छ, तर एकजना रवि लामिछानेको हकमा मात्रै राज्य कारवाहीका लागि अग्रसर देखिएका कारण व्यक्तिगत रूपमा उनीमाथि प्रतिशोध साधिएको हो भन्ने तर्क, तथ्य र प्रमाणहरू छताछुल्ल भइरहँदा फेरि एकपटक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेर ल्याउनु हुने सन्देशले पनि एउटा नेपालको राजनीतिमा, आन्तरिक राजनीतिमा के अर्थ राख्नेछ, हामी डाक्टर भट्टराईको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। पुराना चर्चित पत्रकार विजय कुमार पाण्डेले आज सामाजिक सञ्जाल फेसबुक र ट्विटर एक्समा केही सन्दर्भहरू उठाएर प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले मूलत दुई सन्दर्भ उठाउनु भएको छ। एउटा रवि लामिछानेलाई चितवनमा जे व्यवहार गरियो प्रहरीले त्यस विरुद्ध, र अर्को ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणभित्रै कार्यकक्ष स्थापना गरेको सन्दर्भलाई विजय कुमार, चर्चित पत्रकार विजय कुमार पाण्डेले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको सन्दर्भ पनि आज सामाजिक सञ्जालमा चर्चाको विषय बिहानैदेखि बनिरहेको छ। म विजय कुमार पाण्डेको सामाजिक सञ्जाल पछ्याउने प्रयास गरिरहेको छु। एकैछिन। उहाँले लेख्नु भएको सन्दर्भलाई म पहिलो सन्दर्भको पृष्ठभूमिसहित यसलाई वाचन गर्ने अनुमति चाहन्छु। उहाँले लेख्नु भएको छ, सम्मानीय प्रधानमन्त्री ओलीजी, तपाईँ मित्र राष्ट्र चीनको भ्रमण रहनु भएका बेला नेपालमा भएका दुई चित्त नबुझेका घटनाप्रति ध्यान आकर्षण गराउन चाहन्छु। एक, हाल हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई चितवनमा मध्यरातमा सुतेका बखत प्रहरीले जबरजस्ती उठाई रातारात पोखरा अड्डासार गरिएको समाचार आएको छ। आजको दिनमा पनि नेपालको कानुन अनुसार उनलाई अदालतले दोषी भनेको छैन, कानुनी प्रक्रिया जारी छ। नेपालको संविधानले अदालतले दोषी घोषणा गरेकाहरूको वा जेल चलान भइसकेकाहरूको पनि मानवाधिकार सुरक्षित राखेको छ। कानुन पढेका हाल कायम गृहमन्त्री रमेश लेखक र लामिछाने गृहमन्त्री छँदा पनि आइजिपी पदमा नै रहेका अधिकृतलाई यो प्रावधान थाहा नहुने कल्पना गर्न सकिन्न। मलाई लाग्छ सबैभन्दा पहिला हामी सबै मान्छे हौँ, त्यसपछि मात्र पक्षीय विपक्षीय दोषी निर्दोष हौँ। दोषी कोही हो नै भने पनि के कति मात्राको दोषी भागी हो, यो सब परिवेशको अन्तिम व्याख्याकारका रूपमा अदालतको संवैधानिक व्यवस्था छँदैछ। त्यति मात्र होइन, बेला बखतमा कानुन, ल र न्याय, जस्टिस एकै कुरा नहुन पनि सक्छन्। त्यसैले त आम जनताले, दुनियाँले कानुन मात्र हेर्दैन, न्याय पनि हेर्छ। त्यसैले विश्वका अदालतहरूमा सर्वकालीन महान, औसत र घटिया तिनै थरीका मान्छेहरू न्यायमूर्तिको आसनमा बस्छन्। रुसी साहित्यकार दोस्तोस्कीले कालजयी कृति छ क्राइम एन्ड पनिसमेन्ट। साहित्यमा ओलीजीको थोरबहुत रुचिसँग म वाकिफ छु। कुनै दिन मौका मिले त्यसैमा केन्द्रित बात पनि गरौँला। प्रिय ओलीजी, तपाईँले कुनै रात सुनाउनु भएको हरिभक्त कटुवालको कविता भुलेको छुइनँ मैले, जुनलाई धेरै नजिकबाट नहेर दाग देखिन सक्छ त्यसमा। पहिलो सन्दर्भमा चर्चित पत्रकार, वरिष्ठ पत्रकार विजय कुमारले लेख्नु भएको छ। यो रवि लामिछानेसँग सम्बन्धित सन्दर्भ थियो। र दोस्रो सन्दर्भमा उहाँले लेख्नु भएको छ कुलमान घिसिङसँग सन्दर्भित रहेर, त्यो पनि म यहाँ वाचन गर्छु। 2, मेरो नजरमा दोस्रो चित्त नबुझ्दो घटना नेपाल विद्युत प्राधिकरणको कार्यालयमा दीपक खड्का मन्त्रीजीले रातोरात आफ्नो कार्यालय स्थापना गर्नु हो। सबै मन्त्रीले आफू मातहतका संस्थाहरू कार्यालयहरूमा यसरी नै कार्यालयहरू स्थापना गर्दै जाने काम एसियाको दोस्रो गरिब देशमा न्यायिक हो, कानुनी त होला पनि भनेर तर्क गर्न सकिन्छ, तर के न्यायिक हो? कुलमान घिसिङ यदि सरकारलाई खपी नसक्नु भएका छन् भने उनलाई तत्काल बर्खास्त गरौँ, होइन भने उनीमाथि सस्तो राजनीति बन्द गरौँ। नेताले कर्मचारीसँग राजनीति गर्नु हुँदैन, जरुरी भए उसलाई पुरस्कृत वा दण्डित गर्नुपर्छ। ठूलो नेतालाई सानो मन शोभा दिँदैन। आज हेडलाइन लेख्ने हात त भाडामा पनि किन्न सकिन्छन्, तर ती हातले इतिहास लेख्ने औकात राख्दैनन्। प्रिय केपी ओलीजी, आज तपाईँ प्रधानमन्त्री पदमा हुनुहुन्छ, भोलि नहुने दिन पनि आउँछ। यो सत्यले न तपाईँलाई फरक पार्छ न मलाई, किनभने हिजो पनि त तपाईँ पदमा हुनुहुन्न थियो नि। तपाईँसँग पहिलो परिचय हुँदा म लक्का जवान थिएँ, प्रधानमन्त्री पदबाट तपाईँ कोसौँ टाढा हुनुहुन्थ्यो।
पछि प्रधानमन्त्री पदमा हुँदा नहुँदा र फेरि हुँदा तपाईँका केही ससाना कुराले देखाएका स्नेहले, ती क्षणले भनौँ, मेरो मन कहिलेकाहीँ छोएको पनि छ र कहिलेकाहीँ चित्त बुझ्दैन पनि। आज एक मन त लागेको थियो समय मागेर मौका मिले भेटेरै विविध विषयमा कुरा गरौँ, फेरि अल्छी लाग्यो। हुन त आलस्य मानिस मेरो जीवनको अविभाज्य अङ्ग हो, तर पनि हिजो आज अलि बढी नै अल्छी र निस्सार लाग्छ। बढ्दो उमेरको कारण हो कि चिसोले हो भन्न सकिन्न। चिसोका दिनहरूमा म सिरक ओढेर साहित्य पढ्न रुचाउँछु। आजै भोर बिहानीमा फेरि पढे यी कहिल्यै पुराना नहुने वाक्यहरू जो हामी सबै गएपछि पनि जीवित नै रहनेछन्। जब महत्वाकांक्षा र जवानीको भेल बागी बग्छ, तब मान्छे केही पाउने लोभ वा गुमाउने भयबाट अलिकति भए पनि टाढा बस्ने अवस्थामा पुग्छ। जीवनको गजब बेला हो यो। एक हिसाबले भन्ने हो भने काल पर्खने समय हो, अर्को हिसाबले भन्ने हो भने जीवनको सबैभन्दा उदार र सृजनात्मक समय साबित हुन सक्छ। जीवन गोधुलीको यो बेला, जीवनको यही साँझबाट अल्बर्ट आइन्स्टाइनले बेल्जियमका महारानीलाई लेखे। विजय कुमारले आज सामाजिक सञ्जालमा दुईवटा चर्चित सन्दर्भलाई उल्लेख गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण गराउनु भएको सन्दर्भ मैले यहाँ राखेँ। र यति बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न भित्र हुनुहुन्छ। आज ठिक 50 दिन हो रवि लामिछानेलाई हिरासतमा राखिएको। कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको वनस्थली चमती स्थित कार्यालयबाट नियन्त्रणमा लिएर पोखरा ल्याइएता उहाँलाई रूपन्देही, काठमाडौँ र चितवन पुर्याइसकिएको छ। तीनवटा जिल्लामा समान कसुरमा, सहकारी बचत अपचलन छानबिनको कसुरमा उहाँलाई बयान लिएर फिर्ता ल्याइएको छ। अब सम्भवतः सोमबार अथवा आइतबार राति नै पनि हुन सक्ला। प्रहरीले के गर्छ भन्ने चितवनको घटनाले देखाइसकेको छ। प्रहरीले कतिखेर के गर्छ, कुन सनकमा निर्णय गर्छ, कुन सनकमा निर्णय गर्न प्रहरी अधिकारीहरूलाई उच्च प्रहरी अधिकारीहरूले दबाब दिन्छन् भन्ने चितवनको घटनाले देखाइसकेकाले पनि रवि लामिछानेलाई पर्सा कसरी र कहिले लगिन्छ भन्ने यकिन गर्न सकिने अवस्था छैन। तर पनि उहाँलाई पर्सामा लैजाने निश्चित प्राय छ। अब पर्सा लगेर फेरि चितवन ल्याएपछि सम्भवतः जिल्ला प्रहरी कार्यालय चितवनले सरकारी वकिलको कार्यालय कास्कीलाई यो घटनासँग अनुसन्धान प्रतिवेदन बुझाउनेछ र केही दिन सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदन अध्ययन गरेपछि कुन कसुरमा रवि लामिछाने सहितलाई कुन कसुरमा मुद्दा चलाउने हो भन्ने निर्णय गर्नेछ। अहिले भइरहेको अनुसन्धान चाहिँ मुख्यतः 3 कसुरमा हो। एउटा सहकारी ठगी, दुईटा सङ्गठित अपराध र 3मा सम्पत्ति शुद्धिकरण। यी तिनै विषयमा, तिनै कसुरमा मुद्दा चल्छ वा कुनै कसुर छोडेर मुद्दा चल्छ भन्ने निर्णय सरकारी वकिलको कार्यालय कास्कीले गर्नेछ। तिनी अहिलेसम्मको प्रक्रिया र राज्यको व्यवहार हेर्दाखेरि तिनैवटा कसुरमा मुद्दा चल्ने सम्भावना बढी देखिएको छ। यद्यपि सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध अहिलेसम्म न प्रहरीले न सरकारी वकिलले कसैले पनि कुनै प्रमाण जम्मा गर्न सकेको छैन। संसदीय छानबिन विशेष समितिले उहाँलाई सहकारी ठगीमा संलग्न नरहेको तथ्य बाहिर ल्याइसक्दा पनि राज्यले त्यो सिफारिस विपरीत फेरि सहकारी ठगीमै अनुसन्धान गरिरहेका प्रति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका शुभेच्छुक समर्थकले निरन्तर प्रतिवाद गर्दै आइरहेको सन्दर्भमा अब केही दिनपछि यो विषय अदालतमा औपचारिक रूपमा प्रवेश गर्नेछ कि अब रवि लामिछाने सहितको हकमा कुन कसुरमा मुद्दा चल्नेछ, केमा अभियोजन, कुन कसुरमा अभियोजन गर्ने भन्ने छ। अभियोजन भएपछि जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा कसुरमा अभियोजन गरेपछि जिल्ला अदालतमा तब बहस सुरु हुनेछ, तब मात्रै बहस सुरु हुनेछ कि थुनछेक बहसका क्रममा जिल्ला अदालतको न्यायाधीशको इजलासले के निर्णय गर्नेछ, के आदेश दिनेछ, त्यसले निर्धारण गर्नेछ रवि लामिछानेको पूर्वपक्ष रवि लामिछानेको साधारण तारिकमा रिहा वा रवि लामिछानेको धरौटी सहितको रिहा, त्यो तीनवटा माध्यमबाट मात्रै अब रवि लामिछानेको रिहा देखिन्छ अथवा उहाँ थुनामुक्त हुने सम्भावना छ। धेरै तर सम्भवतः प्रहरीले चाहेको भए, अनुसन्धान अधिकृतले चाहेको भए, राज्यले दबाब नदिएको भए स्वयं अनुसन्धान अधिकारीले अहिले पनि रवि लामिछानेलाई छोड्न सक्छन्। तर त्यो कोर्सबाट यो कसुर अथवा यो प्रकरण अगाडि बढेर अब अदालत जाने प्रक्रियामा छ। अदालतले गर्ने निर्णयलाई पर्खनु अहिलेको उत्तम विकल्प देखिएको छ। यसबीचमा पर्सा पुर्याउन बाँकी छ। पर्सा कसरी प्रहरीले लान्छ, कुन सनकमा लान्छ भन्ने प्रतीक्षाको विषय छ। हामी डाक्टर बाबुराम भट्टराई निस्किएपछि उहाँको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। अहिलेलाई अपडेट यति।
पत्रकार हो नि, जति घन्टा बोल भने नि बोल्नु पर्यो नि, होइन?
एउटा हिम्मतका साथ रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो उहाँले?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जो जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
रवि लामिछानेले के भन्नुभयो हजुरलाई?
होइन, उहाँले उहाँले चाहिँ के भन्नुभएको छ, म माथि चाहिँ यो राजनीतिक प्रतिशोध लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ, कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ।
केही सन्देश तपाईँ मार्फत?
र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ र म पुरै सहयोग गरेको छु। त्यसो भएर साथीहरूलाई विरोध बस्छु पनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नुहोस् भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मोडेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे, जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000 भन्दा तलको चाहिँ पुरै ऋण मिनाफा र 1 लाखभन्दा तलको ब्याज मिनाफा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरू चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नु, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने।
तर राज्य यो तर्फमा छँदै छैन नि।
पहन आउनु पहन त्यो गरेर अनि बाँकी फेरि त्यसो गरेर राज्यले सबै गर्न सक्दैन। अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त। नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्। अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत। उहाँले भर्खरै डाक्टर बाबुराम भट्टराईले हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर आउनु भएको छ र उहाँले पनि दोहोर्याउनु भएको छ कि तमाम सहकारी पीडितहरू छन् जसको बचत फिर्ताका लागि राज्यले जुन कदम चाल्नुपर्ने हो त्यतातिर राज्यको ध्यान छैन, तर एउटा नयाँ शक्तिका रूपमा आउँदै गरेको दलको सभापतिलाई जुन व्यवहार गरिएको छ यो राजनीतिक प्रतिशोधपूर्ण लक्षित हो भन्ने प्रतिक्रिया उहाँको पनि छ। यद्यपि कानुनले लिने कोर्सले अगाडि लिँदै जाला, तर अहिले जे जस्तो व्यवहार देखिएको छ यसमा राजनीतिक प्रतिशोध मिसिएको छ भन्ने उहाँको टिप्पणी भर्खरै डाक्टर बाबुराम भट्टराईले गर्नुभयो। हामीले विगतदेखि नै भन्दै आएको तथ्यलाई पनि डाक्टर बाबुराम भट्टराईले विशेष जोड दिएर के भन्नुभयो भने कानुनले एउटा बाटो लिइरहला, यो अनुसन्धानको विषय होला, तर राज्यले धेरै गल्ती कमजोरी औँल्याइएका व्यक्तिहरू जो सहकारीसँग सम्बन्धित छ तिनीहरूलाई पनि अनुसन्धानको दायरामा, छानबिनको दायरामा नल्याई एउटा व्यक्ति केन्द्रित रूपमा जुन गरिरहेको छ यो अन्याय विरुद्ध ऐक्यबद्धता जनाउन म आएको हुँ र यो अन्याय विरुद्ध म सधैँ साथमा रहन्छु भनेर उहाँले प्रतिक्रिया दिनुभयो। उहाँको प्रतिक्रियासहित यो पछिल्लो अपडेट यति नै। प्रमोद न्यौपाने।